भारत देशमा कालिम्पोङको नाम एक समय अदुवा अनि कट फ्लावरको निम्ति प्रख्यात थियो। खोइ किन पनि अदुवाको व्यापार चाहिँ बिहारी मारवाडीहरूले नेतृत्व गरे, तर कट फ्लावर, क्याक्टस अनि प्लान्टहरूको व्यापार चाहिँ प्रधान नर्सरीहरूले नेतृत्व गरेका थिए। कुनै पनि व्यापारको गरिमा सबैभन्दा महत्त्वपूर्ण विषय हुँदो रहेछ। त्यो गरिमाले त्यसको मूल्य निर्धारण गर्छ रहेछ अनि त्यो मूल्य वितरण हुँदै ग्रामीण कृषकहरूसम्म आइपुग्दो रहेछ। यस प्रोत्साहनले चाहिँ कृषकहरूले उत्पादन गर्दा रहेछन्। प्रधान नर्सरीहरूले कट फ्लावर, क्याक्टस अनि फुलको व्यापारमा गरिमा मेन्टेन गरेका थिए। अदुवामा चाहिँ गरिमा रहेन। अदुवामा लोकल कन्ट्र्याक्टरले, लोकल कलेक्टरले कृषकको शोषण गर्ने, कलेक्टरलाई बिहारी अनि मारवाडी व्यापारीले शोषण गर्ने, बिहारी अनि मारवाडीलाई सिलगढीको ठुलो व्यापारीले शोषण गर्ने चेन बन्यो। अनि यो चेन अहिलेसम्म पनि छ। फुलमा भने यो गरिमा थियो, एक्सपोर्ट हुने गर्थ्यो, डलर भित्रिने गर्थ्यो अनि पैसा बाँडिने गर्थ्यो। इन्टरनेटको उदयसँगै कलेक्टरहरूले नर्सरीम्यानलाई बाइपास गरे, जम्प गरे। यो प्रक्रिया अलिक अगाडिदेखि सुरु भएको थियो। तर कलेक्टरलाई यो व्यापारको गरिमा मेन्टेन गर्न कुन लुगा लगाउनुपर्छ, कहाँ खानुपर्छ, कहाँ पिउनुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी कम्युनिकेसन गर्नुपर्छ भन्ने ज्ञान अनि अनुभव थिएन। देशको मुख्य फुल बजारमा गएर ब्रोकरहरूले पिलाएको रक्सी खाएर 10 रुपियाँ गोटा बिक्ने ग्ल्याडियोलसको बल्ब 50 पैसामा मिल्ता है भनेर प्रचार गरे। कालान्तरमा सिँगै फुलको व्यापारबाट मुनाफा हुन छोड्यो अनि मुनाफा हुनु छोडेपछि खेती पनि हुनु छोड्यो, व्यापार नै खुम्च्यो। अहिले ग्ल्याडियोलसको खेती लगभग हुँदैन। अर्को एउटा सन्दर्भ छ। प्राय म सधैँ बिहान सागसब्जी दुध बेच्दै नानीहरूलाई पनि स्कुलमा पुर्याउन बाइकमा जान्छु। अस्ति गाजर फलेको थियो अनि गाजर बेच्दै नानीहरूसँगलाई पनि स्कुल पुर्याउनु पर्यो भनेर जाँदै थिएँ। 5 केजी गाजरको होलसेलको दाम चाहिँ 40 रुपियाँ अनि 1 केजी मात्र किन्नेको रिटेल दाम चाहिँ 60 रुपियाँ थियो। अलिक अगाडि नानीले 40 रुपियाँ किलो 5 केजी बेचेको देखेको थियो। एउटा कस्टमरले 1 केजी माग्यो अनि नानीले आफूले पनि व्यापार गरेको जस्तो लाग्ने उत्साहको कारण चाहिँ हत्ता नपत्ता 40 रुपियाँ भनिदियो अनि 60 रुपियाँको गाजर मैले 40 रुपियाँमा बेच्न कर लाग्यो। यस्तै स्थिति चाहिँ हाम्रो गोर्खाल्यान्डको सङ्घर्षमा पनि हुने गर्छ। हाम्रो बुद्धिजीवीहरूको स्वभाव पनि त्यो नानी जस्तै, फुलको कलेक्टरहरू जस्तै, जब पनि फुलको कलेक्टरहरू जस्तै छ। जब पनि देशको राजनीतिक परिस्थिति सबै मिलेर केन्द्र सरकारले केही दिने छाँट देखिन्छ, त्यसमा कुन्नी किन हो हाम्रो बुद्धिजीवीहरू सलबलाउँछन्। कन्टेन्ट हङ्ग्री मिडियाकर्मीहरू पनि कन्टेन्ट दुन पुग्छन् अनि दुवै मिलेर हाम्रो मुक्ति सङ्घर्षको मूल्य घटाएर दिल्ली र कलकत्ताको सुविधा अनुसार सजिलो बनाएर दिल्ली र कलकत्ताको पक्षमा तर्क प्रस्तुत गर्छन् अनि 50 पैसामा सङ्घर्षलाई बेच्छन्। हाम्रो सङ्घर्षको दाम घटाएर गरी डिजिएससी, गरी जिटिए, गरी जिटिए 1, गरी जिटिए 2 पारिदिन्छ। अहिले केन्द्रमा गोर्खाल्यान्डको बाचा गरेको बीजेपी, गोर्खाल्यान्डको सन्दर्भमा वचन दिएको बीजेपी, राज्यमा पनि बीजेपी, चीन, पाकिस्तान, बङ्गलादेशको त्रिपक्षीय दबाउले चिकन नेक अनि राष्ट्रिय सुरक्षाको परिस्थितिले समग्र इत्यादिले देशले केही दिने सोच्न थालेको छ। फेरि हाम्रो सङ्घर्षको अब यस परिस्थितिमा फेरि हाम्रो सङ्घर्षको मूल्य हाम्रै बुद्धिजीवीहरूले घटाउन थालेका छन्। स्वतन्त्र भारत स्वतन्त्र हुने समयमा अङ्ग्रेजहरूले यो पहाडको सोझो मानिसहरूलाई धोती संस्कृतिले खान्छ पचाउँछ भनेर हाम्रो पक्षमा निर्णय लागेको समयमा हाम्रो त्यति बेलाको बुद्धिजीवीहरूले फेरि हाम्रो नानीहरूलाई फैलिने फस्टाउने स्थान साँघुरो हुन्छ भनेर तर्क राखेको पनि खोइ कता मैले पढेको थिएँ। त्यसपछि गोर्खालीगको समयमा रणधीर सुब्बाको उत्तराखण्डको परिकल्पनाले आन्दोलनको रूप लिने परिस्थितिमा पनि फेरि आसाम चलो भन्ने नारा लगायो। 2007 2013मा पनि यस्तै भयो। 2017मा पनि बङ्गाल सरकारसित गुहार गरेर पत्राचार गर्नेहरू पनि हाम्रो बुद्धिजीवीहरू नै थिए। गोजमुमोको समयमा पनि हतार हतार जिटिए थाप्न रहर गर्ने अनि कर गर्ने बुद्धिजीवीहरू नै हुन्। फेरि गुरुङ राजतन्त्रमा टाङमुनि छिरे यही बुद्धिजीवीहरू। 2017देखि विनय, अनित अनि रुदेनहरूले पहाडको शोषण गर्दा चाहिँ टाङमुनि पुच्छर लुगाएर चाइँ चुइँ बोलेन फेरि बुद्धिजीवीहरू। आज 2026मा केन्द्र सरकार अनि राज्य सरकार दुवैमा बीजेपीको सत्ता आएपछि अब 20 वर्ष मलाई खान नपाइने हो कि भनेर कुनै सरकारी निकायले आधिकारिक रूपमा नसोधिकनै हाम्रो बुद्धिजीवीहरू छुट्टै राज्य गोर्खाल्यान्डको मूल्य घटाएर कोही जिटिआर, कोही संवैधानिक, कोही 244, कोही अझ तल झरेर हेड अफिस चाहिँ पहाडमा हुनुपर्छ पो भन्दैछन्। अस्ति आफूलाई प्रगतिशील देखाउन चाहने बुद्धिजीवीहरूले अस्तिसम्म चाहिँ अति हिन्दू सङ्कीर्ण राष्ट्रवादी भएको आरोप लाग्छ भनेर बीजेपीलाई सहयोग गर्ने साहस गरेनन्।
अनि अहिले बीजेपीले जितेपछि कतै मेरो पनि नम्बर लिस्टिङ भइ पो हाल्छ कि भनेर होला सत्ता सरकार र बीजेपीको पक्षमा बार्गेनिङ गरे जस्तो देखिन्छ। मैले नामै नलिकन औलाएको बुद्धिजीवीहरूमध्ये मेरो गुरुहरू पनि हुनुहुन्छ। चित्त नपरेको कुरामा आफ्नै गुरुको पनि कडा विरोध गर्नुपर्छ भनेर मेरो गुरुले उनकै गुरुको विरोध गरेको घटनाबाट मैले मेरो गुरुबाट नै सिकेको पनि हो। 2007, 2013, 2017मा स्टडी फोरम अनि बुद्धिजीवीहरूको उपलब्धि हामीले हेऱ्यौँ। तपाईँहरूको विद्वताले, तपाईँहरूको तर्कले, तपाईँहरूको अध्ययनले, अनुभवले जातिले के पायो सबैलाई थाहा छ। 2007देखि 2026सम्मको राजतन्त्र, भ्रष्टाचार, गुण्डाराज इत्यादिको घडेरी वास्तवमै भन्नु हो भने तपाईँहरूले नै स्थापित गरेको। अब पर्दैन, बार्गेनिङ नगर्नुहोस्। अहिलेको स्थितिमा तपाईँहरू स्टेक होल्डर पनि होइन। तपाईँहरूले देउसी नखेली नै 3 पल्ट दान उठाइसक्नुभयो, अब चुप्प लागेर बस्नुहोस्। हाम्रोमा मान्छे छैन तर्क राख्ने, त्यो प्रेजेन्टेसन गर्ने मान्छे छैनन्। अब डेलिगेसन जानै पर्यो, कर नै गर्यो, सरकारले पनि पत्रचार नै गर्यो भने जानुहोस्, ड्राफ्ट पढ्न र सुझाउ दिन ब्याक बेन्चर भएर जानुहोस्। छुट्टै राज्यको पक्षमा मात्रै तर्क राख्नुहोस्, त्यहाँदेखि मुनि तपाईँले तर्क राख्ने, सुझाउ दिने काम नै नगर्नुहोस्। तपाईँहरूको विद्वता भरिएर, भाँडा गिलास भरिएर पोखिएर जाडो महिनामा सिँगै जाति भिजेको इतिहास नै छ। केन्द्र सरकार अनि राज्य सरकारले देश, काल, परिस्थिति अनि राष्ट्रिय सुरक्षालाई मध्यनजर जे दिन्छ दिन्छ। दिएको कुरा थाहा पाउला, चित्त नपरे फेरि सङ्घर्ष गरौँला। यहुदीहरूले 2000 साल सङ्घर्ष गरेर इजरायल बनाउन सफल सक्छन् भने हामी चित्त नपुजे, हामी पनि चित्त नबुझे फेरि 500 वर्ष त सङ्घर्ष गर्न सक्छौँ नि। सुरक्षा निकाय, गुप्तचर विभाग, राष्ट्रिय सुरक्षालाई हेर्ने निकायहरू अनि केन्द्र सरकारलाई हाम्रो सङ्घर्षको मूल्य थाहा छ। तपाईँहरूले दिएको प्रेस इन्टरभ्यूले सङ्घर्ष गर्ने हामी जनता र अभियन्ताहरू चाहिँ कन्फ्युज हुन्छौँ अनि केन्द्र सरकार र राज्य सरकार चाहिँ दाम घटाउनु पर्ने रहेछ भनेर कन्भिन्स हुन्छन्। अतीतमा पनि यस्तै भएको थियो। अब हाम्रो जातिले गोर्खाल्यान्ड सङ्घर्षको सन्दर्भमा को चाहिँ बुद्धिजीवी हुन्, बुद्धिजीवीहरूको योग्यता चाहिँ के हो, पिएचडी गर्ने बुद्धिजीवी हुन् कि, बोल्न र बुझाउन सक्ने बुद्धिजीवी हुन् कि, प्रशस्त गाडी घोडा पैसा भएको बुद्धिजीवी हुन् कि, तर्कशक्ति भएका बुद्धिजीवी हुन् कि, रिटायर आइएएस र आइपिएस बुद्धिजीवी हुन् कि निरन्तर सङ्घर्षमा खरिएका सिजन एक्टिभिस्टहरू, कार्यकर्ताहरू बुद्धिजीवीहरू हुन् कि, सिनियर पत्रकारहरू बुद्धिजीवी हुन् कि। अब पहाडले गोर्खाल्यान्ड सङ्घर्षको निम्ति बुद्धिजीवीहरूको सर्टिफिकेट बाँड्न एउटा परीक्षा नै राख्नुपर्छ कि जस्तो पनि लाग्छ। अनि त्यो बुद्धिजीवीहरूको मोबाइलमा पेरेन्टिङ एप इन्स्टल गर्नुपर्छ कि भने जस्तो पनि लाग्न थालेको छ। अब यो बुद्धिजीवीहरूको यो मानसिकता किन हुन्छ, यसको मनोवैज्ञानिक विश्लेषण चाहिँ के हो भन्ने एउटा प्रश्न छ। अध्ययन अनि अनुभव हासिल गर्दै परिष्कृत हुनलाई धेरै समय लाग्दो रहेछ। त्यसपछि समाजले बुद्धिजीवी भनेर मान्यता दिँदो रहेछ। कुनै कुरा नबुझेको, नजानेको कुरा सोध्न आउँदो रहेछ। तर त्यस स्थितिसम्म आइपुग्दा चाहिँ उमेर बित्दो रहेछ। उमेर बितेपछि वृद्ध अवस्थामा मैले मेरो आफ्नै निम्ति चाहिँ के गरेँ त भन्ने प्रश्न अनि खिन्नता चाहिँ रहँदो रहेछ। छोराछोरी नानीहरूलाई राम्रो स्कुल पढाउन सकिनँ, नानीहरूको विकासमा मार्गदर्शन अनि समय दिन सकिनँ, श्रीमतीलाई सुख दिन सकिनँ, छुट्टीमा कतै घुम्न जान अनि लान सकिनँ, राम्रो खान अनि खुवाउन सकिनँ, राम्रो डाक्टर देखाउन सकिनँ, सुविधापूर्ण घर बनाउन सकिनँ, अब आफ्नै वृद्ध अवस्थाको निम्ति केही अर्थ सङ्ग्रह पनि गर्न सकिनँ भनेर कम्प्रोमाइज मानसिकता उत्पन्न हुँदो रहेछ। दशकौँ सङ्घर्ष गर्ने क्रामपा, गोजमुमो, गोरा मोमो, भागो प्रमो अनि यसका नेतृत्वहरूको राजनीतिक वैचारिक पलायन अनि आत्मसमर्पण यसको उदाहरणहरू हुन्। अनि के को निम्ति कम्प्रोमाइज गर्ने त भन्दा सत्ता, पैसा अनि सुविधाको निम्ति। गोर्खाली पार्टीको अन्तमा पनि यस्तो विचलनको बिमारीले ग्रस्त भएको थियो। पहाडबाट सिलगढी कलकत्ता जाँदा बागपुलसम्म चाहिँ गोर्खालीको झन्डा अनि बागपुलदेखि चाहिँ गोर्खालीको झन्डा उतारेर कङ्ग्रेसको झन्डा हुने गर्थ्यो। अब आजको स्थितिमा फरक यति छ, यसपालिदेखि कङ्ग्रेसको झन्डामा बीजेपीको झन्डा हुन्छ। अब म आफैलाई चाहिँ बुद्धिजीवी ठान्दिनँ, मान्दिनँ पनि, ठान्दिनँ पनि, म आफैलाई एक्टिभिस्ट ठान्छु अनि मान्छु त्यो। तर अनि यो अगाडि यो अरूको मात्रै कुरा, यो अगाडिको मैले जुन मानसिकता भने यो अरूको मात्रै कुरा गरेको होइन, मेरै पनि मनोदशा हो। मलाई पनि कोही कोही बेला त अस्ति रुदेन सादाले भनेको जस्तो रक्सी मासु अनि भातमा बिक्ने, भोट हाल्ने लठुवा कक्रोचहरू नै हौ कि भने जस्तो पनि लाग्छ क्या। 1986देखि मुक्ति सङ्घर्षको विभिन्न पाटोहरूको अध्ययन, अनुसन्धान, लेखन, जनसम्पर्कमा रात दिन हिँडेको, आफू दुध सब्जी बेच्दै जाँदा हिजो अस्तिको फुचे केटाहरूले भ्रष्टाचार गरेर फर्च्युनरले हिलो छेप्दै हिँडेको देख्दा मैले पनि मेरो निम्ति चाहिँ के गरेँ त भन्ने प्रश्न उत्पन्न हुँदो रहेछ। घर परिवारका सदस्यहरू, आफन्तहरू, साथीहरूले पनि घरि गोजमुमोमा पस भन्छन् भन्थे, कोही भागुप्रमुखमा पस भन्थे, अनि त्यही साथीहरूले अहिले फेरि बिजेपीमा पस भन्दैछन्। अब उहाँहरूको पनि गल्ती होइन, पछि पछि उहाँहरूलाई पनि सुविधा हुन्छ भनेर त्यसो भनेको होला। अब यो सम्पूर्ण मनोवैज्ञानिक दबावले चाहिँ हो त नि, मैले चाहिँ मेरो निम्ति त केही गरिनँ भनेर पलायनवादी, आत्मसमर्पणवादी मानसिकता उत्पन्न हुँदो रहेछ। तर एउटा सन्तुष्टि छ, मुखौटो लगाएर आक्रमण गर्ने, गुन्डा र भतुवाहरू लगाएर हत्या गर्ने, सत्ता र प्रशासनको दुरुपयोग गरेर जेलमा सडाउने प्रयास गरे पनि ती पलायनवादीहरूले क्रान्तिकारीहरूको आँखामा हेरेर सामना चाहिँ गर्न सक्दैनन्। एउटा टुक्रो छानो, एक छाक खान, एक सुरु लगाउन पाखुरामा पौरख हामी सबैको छ। अनि विकट सङ्घर्षको परिस्थिति आइपुगे साँचो योद्धाहरूलाई समर्थन गर्ने शुभचिन्तक अनि सहयात्रीहरू पनि छन्। अनि युवा साथीहरू, सङ्घर्षमा उतार चढाउ आउँछ, शत्रु अनि मित्र दुवै परिवर्तन हुन्छन्। यो मुक्ति सङ्घर्षमा अन्तिम गोली अनि अन्तिम गोर्खा भएर सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रवादी बीजेपीले गोर्खा जातिको राष्ट्रपतिको समर्पणलाई यसपालि पक्कै न्याय दिन्छ। अनि न्याय दिने भने सङ्घर्ष हाम्रो खुनमा छ, फेरि सङ्घर्ष, फेरि जुर्मुराउँदै उठौँला, फेरि सङ्घर्ष गरौँला। जाति बेचेर, सङ्घर्ष साटेर, पैताला चाटेर, आत्मसम्मान बेचेर मर्नु भन्दाखेरि स्वाभिमानसहित मर्नु गोर्खाको धर्म हो भन्ने मलाई लाग्छ। धन्यवाद। जय गोर्खा।